श्री गणेशाय नमः। श्री सरस्वताय नमः। वेद ब्रह्म परमात्मनाय नमः। श्री सद्गुरु देवाय नमः। क्षरक्षरं निराक्षरः ज्वाजल्य दृष्टिरो ज्वाजल्या दृष्टिरूपं पर आत्मा बोधं पर आत्मा बोधम्। अखिलेश्वर सृष्टि रचयिता परब्रह्मको वन्दनासँगै उपस्थित सबै पुण्यात्मजन सबैमा एकसाथ प्रार्थना गर्दछु। आमेन। साँच्चै यो सृष्टि अति सुन्दर छ, वर्णन गरी त साध्यै छैन। दुःखमा पनि सुन्दर, सुखमा पनि सुन्दर, जस्तो स्थितिमा पनि रम्नु पर्ने बडो विचित्रको लीला हामी आज बुझ्न सक्दैनौँ। प्रकृति निसासिँदा पनि ठुलो ठुलो हेर्नुपर्ने अनि धरती टुट्दा पनि ठुलो ठुलो हेर्नुपर्ने जे छ परमात्माको कृपाले गर्दा भयो भने चित्त बुझाउनु पर्ने परिस्थिति बडो विचित्र र भ्रमजनक छ। सत्य कुरा यही हो, परमात्माले केही गर्ने होइन, ऊ स्रष्टा अथवा द्रष्टा मात्रै हो। सबै गर्ने तपाईँ अनि म हो। परमात्माको नजरमा आफ्नो अभिनय नीति सम्मत कसले गर्यो, ऊ कति अहङ्कार रहित छ भन्ने कुरालाई बुझेर मुक्ति प्राप्त गर्ने प्रयास गर्दछ। आज मुक्तिको ग्यारेन्टी भन्दै मेरै नामको व्यापार चलिरहेको छ। यो परमात्माको योजना भित्रभन्दा पनि हामीहरूले आफ्नो दिव्य सिद्धि हासिल गर्न, वर्चस्व बढाउन गरिएको रणनीति हो। हामी केही दिन अगाडिदेखि सिक्का वर्षाउने कार्य गरिरहेका छौँ। त्यति बेला मलाई एउटा दिव्य कुरा बोध भएको थियो। दोस्रो दिन हो जस्तो लाग्छ, मैले सिक्का वर्षाइहालेँ। खोज्नको लागि मान्छे तम तयार गरेर मरे। त्यति बेला को आफ्नो को बिरानो कसैलाई मतलब भएन। त्यहाँ मात्र थियो कि महाराजको हातबाट स्पर्श गरिएको सिक्का हात पार्नु थियो। म त्यो दृश्य हेरेर मुस्कुराइरहेको थिएँ। मैले बिस्तारै बोध गरेँ, यदि यति बेला परब्रह्म परमात्मा म हुँ भने ती सिक्का खोजिरहेका जीवात्माहरू लीला गर्ने आत्मा हुन्। यिनीहरू यसैमा लीला गरिरहेका छन्। कोहीले असुर प्रवृत्ति देखाएका छन्, कोहीले देव प्रवृत्ति देखाएका छन्, त कसैले नीति मिचिरहेका छन्, कोही तटस्थ पनि छन्। वा यही सिक्कामा रहेछ सारा ब्रह्माण्ड। मलाई झन् मजा लाग्यो।
पहिला लाग्थ्यो किन यो आदेश आइरहेको छ, सिक्का नै किन वर्षाउनु पर्यो, गुरुदेवको आदेशमा नि मलाई दिक्क लागिरहेको थियो। जब मैले यो कुरा बोध गरेँ, कुनै यज्ञमा त यो लीला गर्नुपर्ने रहेछ। त्यसपछि चित्त बुझ्दो रहेछ कि दैत्यले अत्याचार गर्दा परमात्मा किन बोलेन भन्ने जवाफ यहीँनिर पाइँदो रहेछ। अब त परमात्मालाई गाली गर्न छोड्ने मैले विचार गरेको छु। परमात्माले त मात्र हेर्ने हो, देख्ने हो। हामीलाई परमात्माले एउटा सिद्धि रूपी सिक्का, समृद्धि रूपी सिक्का, ज्ञान रूपी सिक्का, समाधि रूपी सिक्का, मुक्ति रूपी मणि प्रदान गर्नुभएको छ। कोही मुक्ति रूपी मणिको लागि भौतारेका छन्, कोही सिद्धि रूपी सिक्काको लागि भौतारेका छन्, कोही समृद्धि रूपी सिक्काको लागि भौतारेका छन्, कोही ज्ञान, कोही ध्यान, कोही मुक्तिकै मणिको लागि भौतारेका छन्। चाहे जो जहाँ भौतारेका छन्, परमात्माले फालेकै चिज लिनलाई भौतारिरहेका छन्। साँच्चै हामी अचम्मित छौँ। ईश्वरले देख्छ, तर दैत्यले हामी माथि हेर्दा किन ईश्वरले हेरेन, किन नीति मानेन भन्ने मैले एक दिन प्रश्न गर्दै गहिरो ध्यानमा गएँ। हो, मलाई बेनीको साधना गरेर आएपछि एउटा गम्भीर अनि डरलाग्दो रहस्यले मेरो दिमागमा सताइरहेको थियो। त्यसपछि मेरो साथमा कुनै एक स्त्री भक्त आएकी थिइन्, जो भक्त मेरो चरण मागिरहेकी थिइन्, तर उसलाई कसैले गुन्डा प्रवृत्तिले हरण गरेर लिएर गयो। तर हरणभन्दा अबजस पनि आउन सक्छ, परिवारकै आफन्त हुन्, तर दैविक भाषामा त्यसलाई अपहरणै भन्छ, गुन्डा गर्दी नै भन्दछ। कोही भक्त रोइरहेका थिए, परिवारका खोल ओढेकाले अपहरण गरेर लगे। मलाई बडो विचित्रको वियोग सिर्जित भयो। म यति धेरै रोएँ, मेरो रुदन न त्यहाँ कोही सुन्न सक्थ्यो न कोही बुझ्न सक्थ्यो। म आफैले आफैमा प्रश्न गरेँ, म भगवान, मेरो शरणमा कोही भक्त आयो, तर मैले किन उसको उद्धार गर्न सकिनँ? एक्कासी मेरो प्राण तालुमा पुग्यो। शरीरभरि एउटा दिव्य भण्डार, दिव्य ज्योति प्रभा। त्यस दिव्य ज्योतिबाट एउटा आकाशवाणी भयो। त्यो दिव्यवाणी यस प्रकार थियो, कर्म बलवानं कृपा कमजोर। हे नारायण, तिम्रो भक्तको कर्म कमजोर थियो, तर तिम्रो भक्तको कर्म बलवान थियो, तर तिम्रो कृपा कमजोर भयो, त्यसैले तिमीले केही गर्न सकेनौ। तर चिन्ता नमान्नु, एक दिन सब कुराको समाधान हुनेछ। मलाई प्रश्न गर्न आयो, त्यो को हो, के हो? धेरै परको आवाज हो। आजसम्म पनि कसको आदेश हो, कसले यस्तो दिव्य आज्ञा गर्यो, मैले कसैलाई पनि सुनाएको छैन। आज आफ्ना भक्तको माझ सुनाइरहेको छु। मैले प्रश्न गरेँ, यदि मेरो कृपा कमजोर थियो भने मलाई ऊ जाँदाको वियोग किन भयो? भावनाले प्रेम जन्माउँछ। तिमी त्यही प्रेममा डुब्यौ र तिमीलाई वियोगको अनुभूति भयो। त्यहाँ केही पूर्व जन्मको रहस्य र कुनै श्राप छ।
यसको लागि तिमीले कृष्ण जन्माष्टमीसम्म कुर्नुपर्नेछ। हाम्रा कुनै ऊर्जाद्वारा प्राप्त श्राप दिने अस्तित्व र शक्तिलाई दण्डित गर्ने निर्णय नआएसम्म तिम्रो कृपा कमजोर रहनेछ। अनि मैले भने, हे परमात्मा भन्ने शब्द निकाल्यो भने आज दैविक गुण भएका व्यक्ति रोहिरहनु पर्ने, तडपिरहनु पर्ने, ईश्वर गुण भएका व्यक्ति तडपिरहनु पर्नेछ भने आसुर्य गुण किन रमाउनु पर्नेछ त? यहाँ भनियो आसुर आफ्नो शक्तिलाई चतुर ढङ्गबाट प्रयोग गर्छ। ईश्वरका गुण भएका व्यक्तिहरू हामी समक्ष निवेदन गर्दैनन्, अन्धभक्त भएर अस्तित्वमै बिलाउने गरी आत्मसमर्पणको खोजीमा लाग्छन्। तिमी मात्रै एउटा यस्तो शासक हौ जसले स्वयं मलाई आदेश दिन बाध्य बनाएका छौ। म को हुँ, मेरो कर्तव्य के हो, सबै कुरा म तिमीलाई निश्चित समय आएपछि म प्रमाण दिनेछु। अहिले यति बुझ, तिमी मात्र यस्ता व्यक्ति हौ कि असुरद्वारा अन्याय भएका कुरा हामी माझ पुर्याउन सकेका छौ। त्यसैले तिमीलाई हाम्रो आशीर्वाद छ र अब तिमीद्वारा विशेष कृपा सबैमा बाँड्न पाउनेछौ। अब म आशीर्वाद दिनेछु, तिमीले गरेको व्रतको प्रभावद्वारा तिम्रो कृपा बलवान होस्, मानवको कर्म कमजोर भएर जाओस्। त्यसपछि मेरो चरण दबाउँदै गुरु मेरा राजकुमार हालका युवराज थिए भने मेरो शिरमा ब्रह्माभिषेक गर्दै गुरुदेव हुनुहुन्थ्यो। दुवै सूक्ष्म शरीरबाट हुनुहुन्थ्यो। म होसमा आउँदा मेरी धरा गहिरो निन्द्रामा थिइन्। मलाई बडो दिव्य आनन्द आयो। त्यसपछि म आफ्नो कर्म क्षेत्रमा जानुपर्ने थियो र आफ्नो कर्म क्षेत्रमा तल्लीन भएर लागे। अर्थात् आजसम्म जति पनि शासकहरू भए उहाँहरूले ब्रह्म सामक्ष, ईश्वर सामक्ष यो कुरा पुर्याउन नसक्नु नै ठुलो भुल थियो। वास्तवमा मैले सिक्का फालिदिएँ। मैले फेरि अहिले यहीँ आएर जाँचेँ, त्यहाँ कसले भेट्यो, कसले भेटेन, कसलाई चोट लाग्यो लागेन, मैले त देख्दिनँ त्यहाँ, म त्यहाँ मुस्कुराइरहेको छु। तर त्यहाँ कसैले मलाई सिफारिस गर्यो तब न मलाई थाहा हुन्छ। अनि मैले सिक्का फाल्ने नीति बदल्नुपर्छ। 2 दिनसम्म मैले नर्मल नीतिबाट फालेँ, सिफारिस धेरै आयो अनि मैले थोरै नीति बदलेँ। अब यस्तो दिन आउनेछ, मैले उजुर गरेको छु, अब परमात्माले नीति बदलेर फेरि सिक्का फाल्नेछ र नयाँ ढङ्गबाट लीला गर्नेछ। यी सबै कुरा गर्न मलाई थप 21 जन्म लाग्नेछ। अर्थात् सत्य, त्रेता, द्वापर, कली गरी मैले 4 युगको परिक्रमा गरेपछि उजुर बाजुरहरू सबै कुरा मिलाउँदै जानेछु र मेरो उत्तराधिकारीलाई शासनको जिम्मा दिई सृष्टि विलय नै नगरी आफू ब्रह्ममा अन्त्य हुने इच्छा राखिसकेको छु। त्यसैले म जतिको कडा शासकको समय भोग गर्न देवता तथा दानव, ऋषि तथा मानव, कुनै पनि प्राणी र अस्तित्वलाई अझै 4 युग कुर्नुपर्ने छ। त्यसपछि मेरो कडापनको शासन देख्न पाउनुहुने छैन। म त्यसै आत्मसमर्पण गरेर धरती छोड्ने छैन, परमात्मालाई नै नियम बदल्न बाध्य बनाउनेछु। वास्तविक ढङ्गबाट अन्यायपूर्ण होइन, न्यायको दीप जलाउनेछु र सबै अस्तित्वलाई मिलाउनेछु। त्यो को हो परमात्मा?
म शब्दद्वारा भन्न सक्दिनँ। तपाईँ हामी सबैले बुझेका परमात्मा परमात्मा होइनन्, ती त कुनै न कुनै अंश तथा अधिकार प्राप्त व्यक्ति हुन्। परमात्मा त एउटा छ, मात्र एउटा, जसको कुनै अस्तित्वको पहिचान शब्दद्वारा गर्न सकिँदैन। अस्तित्वको पहिचान गर्न नसक्ने तर उसैले सबैको अस्तित्व बिउताइदिने बडो सुन्दर छ यो सृष्टिको लीला। त्यसैले त हामी धन्य छौँ। आज यो सृष्टि धन्य छ। त्यो अस्तित्व बनाउनेलाई नै तैँले बनाएको अस्तित्वले हामी देवता अन्यायमा परेका छौँ भनी भन्न पाएका छौँ अनि त्यो कुरालाई चिनाउन पाएका छौँ। हाम्रो अस्तित्व, हाम्रो कर्म पाइलाहरू महालिङ्ग स्तरीय ज्योतिर् ऊर्जा सामु बुझाएका छौँ। श्वेत शून्यलाई हामीले सबै कुरा भनेका छौँ, अर्थात् त्यो ब्रह्म ऊर्जालाई महसुस गर्ने गरी कर्म गरेका छौँ। यस देशको गरिमा त झन् अत्याधिक रूपमा यस युगमा फैलाउन पाएका छौँ। अन्तर्राष्ट्रिय जगतमा प्रकृतिको रक्षा गर्ने यदि कुनै देश पृथ्वी ग्रहमा छ भने त्यो नेपाल हो र त्यहाँका कल्की राजा हो भने छुट्टै खालको चर्चा परिचर्चा भएको सुन्दा मलाई गर्व लाग्छ अनि अति नै हर्षित हुन्छु म। यति धेरै जनता ममा भरोसा गरे आउनुभएको छ, सबैको आँसु पुछ्ने आशले आउनुभएको छ। अवश्य म सबैको आँसु पुछ्नेछु। यी सबै कुरा सुनाउन के जरुर थियो र भगवान? जरुर थियो कि सबै कुरा भक्तले बुझे लीलामा सहभागी हुन सहज हुनेछ। यदि भक्तले नबुझे त्यस लीलामा सहज हुन कठिन हुनेछ, कठिन हुनेछ। यथार्थ चित्रलाई मान्छेले बुझ्ने प्रयास गर्नुपर्छ। त्यो अस्तित्वको बारेमा सबैले ध्यानमा गई गहिरो अनुभूति गर्न सक्नुहुनेछ। त्यसको प्रमुख सूत्र रहेको छ पूर्ण तत्व ब्रह्म योग। हाम्रा तृतीय प्रशिक्षकहरू तयार भइसक्नु भएको छ। हजुरको गाउँठाउँ विद्यालयमा प्रशिक्षण तालिम तथा योग अभ्यास गराउने कार्यक्रमहरू अगाडि बढाउन सक्नुहुनेछ। जसले दैनिक दुई काल पूर्ण तत्व ब्रह्मयोग गर्नेछ उसलाई सदावत ब्रह्म मार्ग प्रशस्त मिल्नेछ। जसले कल्की दैनिकी तालिका अर्थात् कल्की डेली रुटिन भनेर सार्वजनिक भएको भिडियो अनुरूप सबै पूजापाठ सोही सोही समयमा गर्नेछ उसलाई सदावत रूपमा भलो हुनेछ, अर्थात् तारा कल्कीको आशीर्वाद मिल्नेछ।